मेरो नाम मताब आलम धुनिया हो। म गुजरा नगरपालिका 9 मा बस्ने हो। मेरो बुवाको नाम चाहिँ कदिर धुनिया हो। चाहिँ मेरो दुःख र पीडा कसैले मेरो सुनवाई गरिदिएन। पुलिस थानामा पनि गयो, हामी पुलिस चौकीमा पनि गयो, जिल्ला प्रहरीमा पनि गयो, गौरदेखि लिएर चौपुरसम्म पनि आयो। कति निवेदनको त लगभग 7-8 वर्षदेखि लगभग एउटा ड्रम एउटा कार्टुन हुन्छ नि, त्यो भरिमा पनि भरिसक्यो होला निवेदनदेखि। प्रमाण हुँदा पनि मैले न्याय पाइनँ। त्यो ठाउँमा जाँदा पनि हामीलाई 3 जना बाउ छोरालाई कुटपिट गर्ने, त्यहाँको स्थानीय मान्छेहरू पनि हेरेको छ। जोर जबरजस्ती कुटपिट गरेर पनि कपाली कागज बनायो। चाहिँ बाउन्ड कागज भनेर उनीहरूले बनाएको चाहिँ कपाली कागज पनि बनाइदियो तिनीहरूले। अहिले पनि तिनीहरूले फोन गरेर मलाई कुटपिट गर्छु, धम्की पनि दिन्छ, तिमीहरूलाई मारिदिन्छु भनेर। चाहिँ मैले एउटा म चाहिँ सबैको लागि कानुन छ, मेरो लागि चाहिँ कानुन किन नभएको हो के त्यो ठाउँमा? त्यो ठाउँमा मैले लगभग मेरो बच्चादेखि लिएर मेरो बाउआमादेखि लिएर सम्पूर्ण मान्छे लगेर जाँदा पनि त्यो ठाउँमा मैले न्याय पाइनँ कि म त्यो ठाउँको मान्छे नै होइन, कि एउटा म त्यो नेपाली मान्छे नै होइन। तिनीहरूले बलै हुने बित्ति हामी जस्तो सोझा साझा मान्छेलाई जे गरे पनि जस्तो गरे पनि हुन्छ जस्तो सोच्छ कि। अब त्यहाँ अलि मान्छेहरू पनि हाम्रो जिल्लाबाट प्रभु शाह सरले जित्नु भएको छ। चाहिँ हामी चाहिँ प्रभु शाहसँग हामी त अब हामी साना मान्छे हो, चाहिँ हामी यति नै भन्छु प्रभु शाह सरलाई, हामीलाई जसरी भए पनि यिनीहरू त्यो दलालहरूलाई जसरी पनि सरले बसेर मलाई न्याय दिलाइदिनु पर्यो। मसँग प्रमाण छ, त्यो लेखन दासले खुद स्वीकारेको छ, चौकीमा आएर पनि बयान दिइरहेछ, अहिले पनि दिइरहेछ। चाहिँ त्यो नेक मोहम्मद मान्छे पुलिसलाई 7 वर्षदेखि पत्र काटेको काटे गर्ने पुलिस प्रशासन पनि त्यो नेक मोहम्मद नहुने, के बलले कसको बलले चाहिँ दौडिरह हो त्यो मान्छे, मैले बुझ्न सकेको छैन।
को पर्छ, को हो उहाँ चाहिँ, को हो जसलाई तपाईँले भन्नुभएको छ उहाँ चाहिँ को हो?
उहाँ पहिलाको वार्ड ड्रग्स मान्छे हो, हजुर, वडा ड्रग्स मान्छे हो।
वडा अध्यक्ष हो उहाँको?
चाहिँ उहाँले दुईपट्टि कागज चाहिँ 30-30 लाखको बनाएर उहाँको जिम्मामा मेरो बुवाले त्यहाँको गाउँको मान्छेहरूले दिनुभयो। उहाँको नाम चाहिँ मेन चाहिँ हामीलाई काठमाडौँबाट हामी गरिब मान्छे अब यही सिरक कामहरू गर्छु, मिस्त्री मान्छे हो म, काम गर्छु इलेक्ट्रिकहरू पनि गाडीहरूको पनि। अनि त्यो गर्दा पनि त्यो लालबाबु, जमरुला, नेक मोहम्मद, लक्ष्मी थारू अनि मसँग लगभग मेरो बाउलाई सोझो बाउलाई लगभग 8-9 लाख रुपियाँ यिनीहरूले लिएर खाइसक्यो। म मिलाइदिन्छु भन्दै खाइसक्यो। चाहिँ मेरो बुवाले सोझो मान्छे ऋण गर्दै अहिले हामीको माथि लगभग ऋण नभए पनि 30-35 लाख रुपियाँ ऋण भइसक्यो। त्यो लालबाबुले हामीसँग मेरो बाउसँग चाहिँ पैसा लिँदा लिँदा थुक्दा थुक्दा अहिलेसम्म अलिकति त्यो पैसा लिएको प्रमाण पनि छ मसँग। अनि गाउँमा मिलाइदिन्छु, आउनु तपाईँहरू, म तपाईँको कपाली कागज दिन लगाइदिन्छु, तपाईँ पनि मुद्दा गरेर उसँग पैसा तिर्न लगाउनु जाजुल मिया जाजुल मन्सुरीसँग भनेर चाहिँ यो लालबाबु चाहिँ त्यो जाजुलसँग पनि पैसा ठग्ने अनि हामीसँग पनि ठग्ने, दुईजनालाई रोबरमा पार्ने, मेरो कदिर धुनियालाई पनि र जाजुल मन्सुरीलाई पनि। अनि यिनीहरू दुईजनासँग लगभग पैसा लालबाबु मन्सुरीले 15-16 लाखभन्दा बढी लिइसक्यो होला। मैले धेरै ठाउँमा पनि गएँ, काहीँ पनि मेरो मेरो अहिले जग्गा लगभग मेरो बाउले भर्खर लगभग 2-3-4 महिना जति भयो होला, त्यो लालबाबुले भनेर महाजनलाई गएर 2 किता मेरो जग्गा पास गरिदिएछ। अनि 15.5 लाखको चेक पनि उहाँलाई दिनुभएको छ, त्यही लालबाबुको मान्छेलाई। उहाँको चाहिँ नाम अलि मलाई आएन, चाहिँ उहाँलाई दिनुभएको छ, म कपाली कागज दिन लगाइदिन्छु भन्दै। अनि खुद त्यो लेखन दास न पैसा हामीले लिएको हो, न उनीहरूसँग हामीले केही कारोबार गरेको हो। हामीलाई सिप यहाँबाट बोलाएर लग्यो, हामी सोझा साझा मान्छेलाई कुटपिट गरेर यति छानबिन गरे पनि त्यो गाउँभरि नै हामीलाई एकदम बेकित पारेको थियो। त्यतिखेर त हामी अब पढेको लेखेको मान्छे पनि थिएन, अनि चौकीमा गएर निवेदन गर्नुपर्छ नि भनेर भन्थ्यो गाउँको मान्छेहरू। हामी चाहिँ अब डराएर यतै काठमाडौँ आएर बस्यो। अनि पछि थाहा पाएपछि 1-2 वर्षपछि त्यो नेक मोहम्मदले ऋण लिएको भनेर 30 लाखको कपाली कागज बनाउन लगाएछ के, दुईतिरबाट बाउन्ड, एउटै डेट र मिति छ, एउटै डेट मिति छ। चाहिँ एक पर्ची कागज दिएर त्यो नेक मोहम्मदले मेरो बुवालाई 30 लाख रुपियाँ को कागज मुद्दा पनि हामी हार्यो, कति प्रतिउत्तर पनि लगायो, अनि साउन्ड रेकर्ड पनि अदालतमा दियो। हामीले साउन्ड रेकर्डको पनि हाम्रो सुनवाई भएन। अनि तिनीहरू त्यो लेखन दास छ नि, लेखन दासले अदालतमा पनि झुटो बोलेको छ। यिनीहरू लालबाबुहरूले त्यस्तै कुटपिट छु। अहिले पनि त्यो लेखन दासलाई ल्याएर यहाँ सोधपुछ गरे पनि त्यो सत्य कुरा बोल्छ, अहिले पनि बोल्छ। चौकीमा पनि अस्ति हामी जाँदाखेरि बोलाउँदाखेरि आउनु भएको थियो। चाहिँ यो नेक मोहम्मद चाहिँ किन नआएको हो के, जब त्यो कागज नलुकाएको भए न केही गरेको भए। यति 7 वर्षदेखि मैले पत्र कटाउँदा कटाउँदा हैरान भइसक्यो, पुलिसलाई पनि अटेरी गरिसक्यो। त्यो ठाउँमा मैले पुलिससँग पनि कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि मैले हात खुट्टा पनि जोडी चाहिँ मैले न्याय पाइनँ के। चाहिँ हामी यो ठाउँमा अहिलेसम्म आएको छु, हजुरहरूले जसरी पनि मलाई न्याय दिलाइदिनुहोस्। जे छ सत्य कुरा त्यो बाहिर आउनु पर्यो। र यति त्यो ठाउँमा मैले पनि गलत गरेको छु भने नि मलाई पनि हजुरहरूले नछोड्नुहोस्, हजुरहरूले मलाई सजाइदिनुहोस्। चाहिँ यिनीहरूले यो लालबाबु, नेक मोहम्मद, जमरुला, मन्सुरी अनि यिनीहरूको ग्रुप चाहिँ 7-8 जनाको रहेछ। मलाई यस्तो पारेको छ भने म गाउँ जाँदा पनि कति मान्छेको मुखबाट सुन्छु, त्यो गाउँको मान्छेलाई खोक्ला बनाइसक्यो कि।
तपाईँहरू प्रहरीकोमा जानुभयो कि जानु भएन?
प्रहरीमा त हामी लगभग 8 वर्षदेखि दौडिरहेको छु। अस्ति भर्खर एक डेढ महिना भयो, त्यस्तै 1 महिना पनि भयो, अस्ति भर्खर फेरि उजुरी हालेर आएको छु। अहिले पनि प्रहरीले के भन्छ, हामी उपस्थित गराउँछु भन्छ।
के भन्छ प्रहरीले?
ऊ त्यो मान्छे मारेको होइन, केही गरेको होइन, हामीले उनीहरूलाई कसरी ल्याउनु, तपाईँले माथिबाटै पक्राउ पुर्जी कटाएर ल्याउनु, त्यसपछि हामीले कुटपिट गरेर ल्याउनुपर्छ कि के गरेर ल्याउनुपर्छ, हामी ल्याउँछु भन्छ।
मुद्दा केस गर्नुभयो?
मुद्दा केस पनि कतिपल्ट गरियो, सिडिओ उसबाट के भन्छ सिडिओबाट पनि गरियो हामीले। चाहिँ हाम्रो त्यो निवेदनको भ्याल्यु नै नगर्ने के, तिनीहरू अलि पावरवाला
ए
किन
मान्छे भएर।
भाइ,
तपाईँहरूलाई चाहिँ किन टेरिरहेको छैन जस्तो लाग्छ?
हजुर,
तपाईँहरूलाई किन टेरिराख्नु भएको छैन उहाँहरूले?
अब हामी साना मान्छे, हामीले अब यो न पढेको छ न लेखेको छ न केही जानेको छ, चौकीमा जाने हो, अरूलाई ल मेरो समस्या छ भनेर निवेदन लेखिदियो भने त्यही निवेदन लगेर दिने हो। अनि खोइ पुलिसहरू पनि अटेरी गरे हो कि के गरे हो त्यो चाहिँ।
ए ए सुन्नु न भाइ, के अरे सुन्नु त, तपाईँ पीडित अनि तपाईँको मुद्दा यो छ नि, के भन्यो अघि जिल्ला अदालतमा मुद्दा परेको यो फैसला भयो के भन्यो?
हजुर, जिल्ला अदालतबाट मुद्दा परेर अनि फैसला पनि भयो। अनि मेरो बुवालाई त्यही दलालहरूले लगेर, लालबाबु जमरुलाहरू लगेर उहाँलाई के गरेछ, 2 किता जग्गा पास गरिदिनुहोस् अनि पछि 15.5 लाख रुपियाँको चेक दिनु, हामी मिलापत्र गरिदिन्छु भनेर बुवालाई भन्नुभयो। अनि मेरो लगभग 1-1.5 करोडको सम्पत्ति मेरो बुवाले महाजनलाई अहिले ऋण लिएको भनेर पास गरिदिएको छ।
महाजन भनेको
यो महाजन भनेको शिवप्रसाद हो, शिवप्रसाद महाजन हो, त्यो गाउँघरतिर ऋण दिन्छ नि त्यो महाजन हो।
फालु हो, फालु। ए त्यो मिटर ब्याजी होइन?
हजुर हजुर
सुन्नु न, त्यो जिल्लामा मुद्दा हार्नुभयो तपाईँले,
हजुर, जिल्लामा मैले मुद्दा हालिसक्यो,
अनि तपाईँ जिल्ला हारेपछि उच्च जानु पर्यो त,
उच्चमा पनि गएको, त्यहाँबाट पनि त्यो हजुर हार्यो, किनकि वकिलै मिल्यो अनि त्यो भएर हार्यो।
हार्नुभयो।
के छ त अब उच्च सर्वोच्च जानुहुन्छ?
सर्वोच्च पनि जान्छु चाहिँ मलाई त्यो जुन त्यो कपाली कागज नेक मोहम्मद मन्सुरीले राखेको छ नि, त्यो कागज दियो भने म त्यही आधारले गएर मुद्दा गएर त्यो कागज चाहियो मलाई।
त्यो कागज चाहिँ चाहियो, त्यो कागजको त निवेदन छ नि त प्रहरीमा, त्यो त अदालतपट्टि नै गएन त्यो कुरा त।
प्रहरीमा त्यो त्यो त
त्यो तपाईँ पटक पटक मुद्दा हार्नुभएछ त मित्र, अब उच्च नि हार्नु भएको छ, अब सर्वोच्च जान्छ भन्नुहुन्छ, अनि अब यो के मुद्दा छ?
त्यो अदालतको कुरा भयो, पेपरको कुरा भयो, अझ त अब तपाईँको बाँकी चाहिँ के हो? तपाईँले सबैतिर न्याय नपाएर आज तपाईँ न्याय खोज्दै आउनु भएको छ होइन? तपाईँको त्यो कागजको लागि तपाईँले पटक पटक प्रहरीमा निवेदन गर्दाखेरि पनि प्रहरीले उपस्थित नगराएर तपाईँलाई चाहिँ अन्यायमा पार्नुभयो होइन?
मलाई
त्यही भएर आज तपाईँ न्याय माग्न आउनु भएको छ।
हजुर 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 हजुर।
अब भनिदिनुहोस् तपाईँको मनको दुःखको कुरा, कति वर्षदेखि तपाईँले न्याय नपाउनु भयो त्यो कुरा खुलाउनुहोस्।
मैले लगभग त्यो मुद्दा पर्दा पनि 30 लाखको कपालीको मुद्दा पर्दा पनि त्यतिखेर पनि निवेदन दिएको थियो लक्ष्मी थारू र लेखन दासको माथि र नेक मोहम्मद मान्छे उसको माथि पनि, नेक मोहम्मद मन्सुरीको माथि पनि, अनि लालबाबुको पनि।
अहिले हजुरको बुवाले बोल्नुहुन्छ।
अनि उनीहरू के गर्ने कि छलफलको लागि कहिले 3 महिना, कहिले 4 महिना, कहिले 6 महिना त्यसरी गरेर पुलिसहरूसँग टाइम मिलाएर थप्न लगाइदिने, कहिले चाडबाड भयो भनेर लगाइदिने। अनि जब त्यो लक्ष्मी थारूले स्वीकारेपछि मैले दुईवटा कपाली कागज लेख्या हो, पैसा लिने दिने भएको छैन र हामीले लिएको पनि छैन पैसा। अनि चौकीमा आएर पनि स्वीकार्नु भयो लक्ष्मी थारूले। अहिले पनि उहाँ मान्छे बोलायो भने स्पट कुरा हुन्छ क्या, हजुरहरूको अगाडि स्पट हुन्छ। उहाँले यी चौकी अगाडि गएर पनि उहाँले यी लेखेर पनि उहाँ पुलिसले सोधपुछ गर्दाखेरि उहाँले लेखेर पनि दिनुभएको छ।
ए तपाईँको कपाली तमसुक लेख्ने चाहिँ लक्ष्मी थारू हो?
हजुर, लक्ष्मी थारू
के उद्देश्यले तपाईँले पैसा लिनुभयो तपाईँलाई थाहा छैन?
पैसा लिएकै छैन के
अनि पैसा नलिकन तपाईँले पैसा लिएको बनाइयो।
के भनेर कपाली कागज बनायो?
पैसा। उहाँले चाहिँ मलाई बाउन्ड कागज भनेर भन्थ्यो, लेखेको भनेर चाहिँ कपाली कागज लेख्दैछ क्या त्यो पटवारीले
के कागज भन्यो रे? के कागज भन्यो रे?
बाउन्ड कागज भनेर। कस्तो कि मैले दोस्रो बिहे गर्यो, हजुर, अनि दोस्रो बिहे गर्यो, अनि उनीहरूले गाउँठाउँमा छलफल गर्न आउनु अनि हामी मिलाइदिन्छु बाउन्ड कागज भनेर चाहिँ गर्यो चाहिँ हामीले त्यो कपाली कागज झुकाएर बनाइदियो के तिनीहरूले।
ए के तपाईँले दोस्रो बिहा गरेको हो?
तिमीले कति नि पढे होइन?
हजुर, छैन, पढेको छैन।
तिमीले कति नि पढे होइन?
तपाईँ दोस्रो बिहा गर्नुभयो हो?
हजुर हजुर।
अनि पहिलो बिहा के भयो, डिभोर्स गरे?
पहिलो मैले पहिलो विवाद डिभोर्स गरेर अनि गरेँ।
ठिक छ, त्यो कुरा नगर्नु अहिले। अहिले विवाहपट्टि कुरा नजाउँ, अहिले तपाईँको विषयवस्तुतिर जाउँ होइन? अब उहाँ चाहिँ अन्यायमा पर्नु भएको छ, रौतहटदेखि आउनु भएको छ। हामी आफै पनि यो घटनामा हामीले धेरै अध्ययन पनि गरेका छौँ होइन? अब यो विषयमा सबैभन्दा बढी पीडित चाहिँ उहाँको बुवा हो। उहाँको बुवालाई चाहिँ घरमै पटक पटक कुटपिट गर्ने, धम्की दिने गरेर चाहिँ उहाँको बुवालाई चाहिँ त्यो कागज नदिने, सबैभन्दा बढी अन्यायमा उहाँको बुवाकै न्यायको लागि छोरा लडिराख्नु भएको छ। म थोरै उहाँको बुवालाई यो तपाईँमाथि के के भएको थियो, कसरी अन्याय भएको थियो त्यो विषयमा थोरै बताइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।